नमस्कार सम्पूर्णमा। अहिले चाहिँ हामी यो ठमेलको गल्खुपाखामा रहेको 2.5 तले घर बिक्रीमा आएको छ है। अनि त्यही हेर्नको लागि चाहिँ हामी आएको छौँ। अनि यो घर हेर्न सक्नुहुन्छ है, घर चाहिँ यही नै रहेको छ, 2.5 तला घर रहेको छ। अनि बाटो भन्नुहुन्छ भने 3 फुटे बाटो रहेको छ है, खासै ठुलो बाटो चाहिँ छैन। अनि योभन्दा 20 मिटर अगाडि जानुभयो भने चाहिँ 10 फुटे बाटो पाउन सक्नुहुन्छ। त्योभन्दा अगाडि जानुभयो भने चाहिँ तपाईँको ठमेल र सोह्रखुट्टेको मेन ठुलो बाटो तपाईँहरूले पाउन सक्नुहुन्छ है। अनि यो घर बिक्रीमा रहेको छ। तपाईँहरूलाई म प्राइसको विषयमा चाहिँ लास्टमा कुरा गर्नेछु भने हामीले पहिला घर हेर्नेछौँ, के कति पर्छ, के कस्तो छ भन्ने विषयमा चाहिँ हामी सबै घरतिरै छिर्नेछौँ। जाउँ त अहिले भनौँ न। अनि सबैभन्दा छिर्नुभन्दा अगाडि यो गेट हेरिहाल्नुभयो तपाईँहरूले। यो गेटबाट प्रवेश गरिसकेपछि एकदमै ठुलो पार्किङ पाउन सक्नुहुन्छ। पार्किङमा चाहिँ बाइक स्कुटर लिएर तपाईँहरूले राख्न सक्नुहुन्छ है। अनि यहाँ पानीको धाराहरू, पानी चाहिँ प्रशस्त यहाँ चाहिँ सुविधा रहेछ। एउटा मेलम्चीको पानी छ, अर्को कुन पानी रे, सुन्दरी जलको पानी छ है। दुईवटा पाइप तपाईँहरूले पाउन सक्नुहुन्छ। सुन्दरी जल र मेलम्चीको सरकारी धारा पनि आउने रहेछ है। यहाँ पानीको चाहिँ चिन्ता गर्नु पर्दैन, पानी प्रशस्त सुविधा रहेको छ। अनि 2.5 तले घर हो। सबैभन्दा हामी ग्राउन्ड फ्लोरमा हेर्नेछौँ। ल, ग्राउन्ड फ्लोरमा एउटा लिभिङ रुम पाउन सक्नुहुन्छ है। एकदमै लग्जरियस टाइपको घर बनाउनु भएको रहेछ। यो भूकम्प पछाडि बनाउनु भएको, 73-74 सालतिर चाहिँ बनाउनु भएको घर रहेछ। भूकम्प पछाडि बनाएको, अहिले नयाँ मोडर्न टाइपको घर चाहिँ बनेको छ। एकदमै लग्जरियस टाइपको घर चाहिँ रहेछ है। अनि यो किन्दाखेरि पनि तपाईँहरूले चाहिँ अहिले नयाँ मोडर्न टाइपको घर पाउन सक्नुहुनेछ। यो सबैभन्दा अगाडि लिभिङ रुम हेर्न सक्नुहुन्छ है। लिभिङ पनि यो कुन कार्पेट के भन्छ अरे यसलाई, ए
कार्पेटिङ, यो सिसौ, जङ्गली सिसौको कार्पेटिङ गरेको।
पार्केटिङ भन्छ यसलाई।
कार्पेट
अनि यो पार्केटिङ गरेको लिभिङ रुममा तपाईँहरूले पाउन सक्नुहुन्छ है। यो लाइटिङहरू एकदमै दामी छ है लिभिङ रुम, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ साइडमा चाहिँ टोयलेट बाथरुम रहेको छ है।
हात धुने ठाउँमा पनि राखेको।
ल, यता टोयलेट बाथरुम अहिलेको नयाँ स्टाइलले बनेको टोयलेट बाथरुम रहेको छ है। ल, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि साइडमा तपाईँहरूले सानो स्टोर पाउन सक्नुहुन्छ है। यहाँ पूजा रुम भनौँ कि स्टोर, सबै यहाँ जे गर्दा नि हुने रहेछ। यो रहेको छ। त्यसपछि यतापट्टि चाहिँ मास्टर बेडरुम रहेको छ। यो बेडरुम हेर्न सक्नुहुन्छ, एकदमै लग्जरियस टाइपको बेडरुम रहेछ, राम्रो बेडरुम छ है। लाइटिङहरू पनि सबैतिर फिट गरिदिनु भएको छ एकदमै राम्रो तरिकाले। अनि यतापट्टि मोडर्न टाइपको किचन तपाईँहरूले पाउन सक्नुहुन्छ है। यो किचन रहेको छ है। ल, यसो ऱ्याकहरू खोलेर देखाइदिनुहोस्। ल, यो किचन रहेको छ। त्यसपछि यो चाहिँ धुवा जाने ठाउँ होला। यो Chimney, electric chimney रहेको छ यहाँनिर चाहिँ।
Chimney, electric chimney.
अनि एकदमै मुनि पनि तपाईँहरूले किचनको सामानहरू राख्नको लागि ऱ्याकहरू तपाईँहरूले पाउन सक्नुहुन्छ है। ल, अनि माथि पनि रहेको छ। अनि त्यसपछि यतापट्टि स्पेस रहेको छ, सानो स्पेस रहेको छ है। अनि यो टोटल कति 4 आना जग्गा छ होइन, 4 आना जग्गामा बनेको घर रहेछ है।
चार।
जग्गा 4 आना अनि घर चाहिँ यो स्पेस तपाईँको कति भन्दाखेरि 3.5 आनामा चाहिँ पुरै स्पेस खाएको, यो घरले चाहिँ खाएको रहेछ, बाँकी चाहिँ खाली छ। अनि माथिल्लो फ्लोरमा हामी जाँदैछौँ, माथिल्लो फ्लोरमा हेर्नेछौँ। यो ढोकाहरू खोल्नुहोस् त। ल, यो हेर्न सक्नुहुन्छ है। यतापट्टि बेडरुम अनि त्यसपछि यता कौसी पाउन सक्नुहुन्छ है। एकदम दामी देखिने रहेछ। ल, अनि यतापट्टि टोयलेट बाथरुम पाउन सक्नुहुन्छ। यहाँ सानो किचन पनि बनाउन सक्नुहुने रहेछ। यो स्पेस पनि खाली रहेको छ। अनि यो चाहिँ फर्स्ट फ्लोरको रहेको छ। अनि यतापट्टि पनि छ है, सेम त्यस्तै छ बेडरुम। अनि सानो यहाँ चाहिँ किचन बनाउने ठाउँ छ। अनि यहाँनिर टोयलेट बाथरुम रहेको छ है। बन्द छ कि अहिले, ए खुल्लै रहेछ है। ल, एकदम लग्जरियस टाइपको टोयलेट बाथरुम रहेको छ। अनि उतापट्टि यो खोलौँ त, यहाँनिर सानो बाल्कनी पाउन सक्नुहुन्छ है। ल, यो हेरिहाल्नुभयो। यतापट्टि पनि मिनी फ्ल्याट, उतापट्टि पनि एउटै फ्लोरमा मिनी फ्ल्याट भन्दाखेरि हुन्छ है, त्यो रहेको छ। अनि हामी माथिल्लो फ्लोरमा जाँदैछौँ। ल, यो रहेको छ है, सेम तलको जस्तै यो ठुलो बेडरुम। यतापट्टि तपाईँहरूले सानो कौसी पाउन सक्नुहुन्छ। अनि यतापट्टि सानो स्पेस रहेको छ। अनि यहाँनिर टोयलेट बाथरुम रहेको छ है, यो रहेको छ। अनि हेर्नुभयो तपाईँले घर हेरिहाल्नुभयो, यो चाहिँ 4 आना क्षेत्रफलमा बनेको घर छ। अनि यो टप फ्लोरमा म चाहिँ आएको छु, यहाँ हेर्न सक्नुहुन्छ है। अनि योभन्दा माथि पनि तपाईँहरूलाई गएर म देखाइदिन्छु है यहाँको भ्यूहरू। ल काठमाडौँको भ्यू चाहिँ एकदम दामी देखिने रहेछ यहाँबाट। ल सबै हेरिहाल्नुभयो। यसको कुरा गर्नुपर्दा चाहिँ तपाईँको टोटल 4 आना जग्गा रहेको छ। अनि 2.5 तले घर रहेको छ। अनि त्यसपछि अहिले चलेको रेट भनेको चाहिँ जग्गाको यहाँनिर 75-80 लाख चलेको रहेछ। अनि यो चाहिँ ठमेलको गल्खुपाखामा पर्छ। अनि यो घरको प्राइसहरू डिटेल भन्नुपर्दा चाहिँ अब उहाँले बताइदिनुहुन्छ। ल यो सबै कुराहरू भनिदिनु न, म तपाईँलाई प्रश्न सोध्छु होइन।
हजुर,
यसको घरको प्राइस अनि अहिले यो बजारमा चलेको रेटहरू, अहिले यहाँ जग्गाहरू के कस्तो चलिरहेछ?
यो चाहिँ तपाईँको यसको टोटल क्षेत्रफल चाहिँ एरिया चाहिँ 4 आना रहेको छ।
हजुर
अनि यो घरले ओगटेको क्षेत्रफल चाहिँ मात्रै सीमित क्षेत्रफल चाहिँ 3.5 आना रहेको छ। अनि यो तपाईँको अगाडिको जग्गाहरू चाहिँ बिक्री भइसकेको अवस्था छ। यो तपाईँको अहिले चल्तीको तपाईँको मूल्य चाहिँ मूल्याङ्कन चाहिँ आनाको चाहिँ 80 भन्नुभएको छ चलिराखेको।
हजुर
अनि अब त्यो हिसाबले त यो घर त तपाईँले घर चाहिँ किन्दाखेरि तपाईँको जग्गाको भाउभन्दा नि कम प्राइसमा आएको भएर एकदमै तपाईँको
यो नयाँ घर पनि अहिले यो जग्गा किनेर बनाएको घर हो यो नयाँ?
यो चाहिँ पछि बनाएको, यो चाहिँ अलि अगाडि बनाएको हो, यो चाहिँ पछि बनाएको।
ए
यो घर बनाउँदाखेरि तपाईँको चाहिँ जग्गा चाहिँ किन्दाखेरि उहाँले 75मा किन्नु भएको भन्ने कुरा भएको छ।
ए
अनि त्यसपछि चाहिँ यो चाहिँ अब त्यो हिसाबले त यो जग्गाको चाहिँ मूल्य भन्दा नि कम प्राइसमा आएको हुनाले उहाँहरू चाहिँ कोरियातिर शिफ्ट हुने चाहिँ भन्ने भएको भएर यो घर चाहिँ अर्जेन्टमा बिक्रीमा आइराखेको छ। त्यही भएर
अनि यो 4 आना जग्गा रहेछ, 2.5 तला घर रहेछ, यसको मेन प्राइस चाहिँ कति रहेको छ ल बताइदिनुहोस् त।
यसको चाहिँ प्राइस चाहिँ अब 2 करोड 60 लाख भन्नुभएको छ उहाँहरूले। अनि
भनेपछि त जग्गाको मूल्य जति पनि परेन त घर है।
परेन एकदमै यो चाहिँ एकदमै मिलाएर दिनुभएको छ। उहाँहरूलाई अर्जेन्ट परेर चाहिँ मात्रै बेच्न खोज्नु भएको छ। त्यही भएर तपाईँहरूलाई एकदमै मौकाको फाइदा उठाउनको लागि तपाईँहरू यहाँ आउन सक्नुहुनेछ। यो घर एकदमै अब न्यू मोडर्न टाइपको बनेको भएर तपाईँहरूलाई एकदमै यो गोल्डन अपर्च्युनिटी छ। यो चाहिँ फेरि धेरै टाढा पनि छैन, ठमेलको चाहिँ नजिकै गोलको पाखाबाट मात्रै आउन सकिन्छ, तपाईँको धेरै लाग्दैन यहाँ चाहिँ। अनि यो नजिकै एउटा मोडर्न नेपाल कलेज जाने बाटो मार्ग ओह्रालो झरेर अलिकति आउनु
ठमेल यहाँबाट कति मिटर होला? 200 मिटर जति? खासै टाढो त छैन है।
200 छैन, यो तपाईँको धेरै टाढा छैन। सिधा चाहिँ हिसाब गर्दाखेरि चाहिँ तपाईँको 300 मिटर जस्तो उकालो गएपछि ठमेल पुग्न सकिन्छ।
अनि यो के कारणले बेच्न लाग्नुभएको रहेछ यो घर चाहिँ?
यो चाहिँ उहाँहरूले उहाँको छोरा कोरियामा हुनुहुन्छ अरे, उहाँले चाहिँ घर उहीँ बनाउनु भयो अरे। अनि त्यही भएर बाबु मम्मीलाई पनि उतै शिफ्ट गर्नको लागि चाहिँ यो चाहिँ बिक्रीमा आएको भएर आफै बस्नलाई बनाएको घर हो। पछि चाहिँ कारणवश उहाँले उतै बिहे गरेर उतै सिफ्टिङ हुने घर किनिसक्नु भएको अवस्थामा चाहिँ यो चाहिँ बिक्रीमा अर्जेन्टली आएको भएर तपाईँहरूलाई एकदमै गोल्डन अपर्च्युनिटी जस्तै हो यो चाहिँ। यो अब यहाँ सबै फ्लोरिङ टाइल गरिएको छ।
ए
अनि अब रेलिङहरूमा मार्बल हालिएको छ तपाईँको चाहिँ।
हजुर
अनि यो पानीको समस्या नहोस् भनेर अलिकति ट्याङ्कीलाई हाइटमा राखिएको छ। अनि यहाँ अब तपाईँको काठमाडौँको मजाले भ्युजहरू पनि हेर्न सकिन्छ। अब यतातिर हाम्रो स्वयम्भूनाथ चाहिँ टेम्पल यता पर्छ स्तूपा। अनि यता तपाईँको ठमेल यता पर्यो। अनि यता तपाईँको शिवपुरी पर्छ यतापट्टि। अनि यतापट्टि लाजिमपाट पर्छ यतापट्टि। अनि अब नाइटको चाहिँ त्यो भ्युज पनि यो कौसीमा बसेर चाहिँ आनन्दले चाहिँ कफी पिउँदै मजाले बस्न सकिन्छ। यहाँ ठाउँहरू पनि रहेको छ टेबलहरू राख्नलाई, तपाईँको चाहिँ कपहरू राख्नलाई। अनि एकदमै चाहिँ मोडुलर टाइपको बनाइएको छ। त्यही भएर अब तपाईँहरू मौकाको फाइदा उठाउनु होला भन्ने म चाहिँ
जे होस् जग्गा किन्दा भन्दा तपाईँ जग्गा किन्दा घर फ्रीमा पाइयो जस्तो रहेछ यो चाहिँ है।
हो। अब यहाँ चाहिँ धेरै सुविधाहरू छ। तपाईँको बत्ती जाँदाखेरि सोलर प्यानल पनि छ यहाँ चाहिँ ब्याकअप राखिएको छ। अनि तपाईँको चाहिँ तलतिर अब अघि हेरिहाल्नुभयो एकदमै राम्रो तरिकाले आफै बस्नलाई, किनकि तपाईँले त्यो भिडियोमा हेर्दाखेरि पनि थाहा हुन्छ धेरै कोठाहरू निकालिएको छैन। राम्रो तपाईँको हल अनि राम्रो किचन, राम्रो एउटा बेड मात्र निकालिएको छ। त्यहाँबाट पनि प्रष्ट हुन्छ कि यो उहाँहरू आफै बस्नलाई बनाएको हो। तर अर्जेन्टमा उहाँले बेच्दाखेरि चाहिँ अब एकदमै कम्फर्टेबल प्राइसमा तपाईँहरूलाई आएको छ।
यो अर्जेन्ट बेच्ने भएरै सस्तो परेको हो त?
त्यही हो सर,
ए भनेपछि त यो 2 करोड 60 लाखमा चाहिँ नआउने हो होइन, अर्जेन्ट बिक्रीमा रहेर चाहिँ अलिकति सस्तैमै दिनुभएको।
नआउने हो। तर अहिले चाहिँ हजुर हजुर,
ल धन्यवाद तपाईँलाई सबै कुराहरू जानकारी दिनुभयो है।
हस् हस् हस्, धन्यवाद।
ल सबै कुराहरू बुझिहाल्नुभयो। यही नै रहेको छ घर चाहिँ है, बिक्रीमा आएको चाहिँ 2.5 तले घर, अहिले नयाँ मोडर्न टाइपले बनेको घर रहेको छ। 4 आना क्षेत्रफलमा बनेको घर हो। तपाईँहरूलाई यदि यो अवसर चाहिँ यो गुमाउन चाहनुहुन्न भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट नम्बर 9742429217 र अर्को नम्बर रहेको छ 9803108684। यो नम्बरमा कल गरेर तपाईँहरूले यो तुरुन्त घर चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ है। एकदमै राम्रो प्राइसमा आएको छ। सबै कुराहरू डिटेल मैले तपाईँहरूलाई बताइदिए गएँ। कुनै पनि समस्या छैन यो घरमा, तपाईँहरूले मजाले किन्नुहोस्, राम्रो तरिकाले बस्नुहोस्। यो घरको मान्छे चाहिँ कोरिया शिफ्ट हुने भएको हिसाबले चाहिँ बेच्न लाग्नु भएको रहेछ उहाँहरूले चाहिँ। ल सबै जानकारी तपाईँहरूले पाइहाल्नुभयो। हाम्रो कन्ट्याक्ट नम्बर र बाँकी डिटेलको लागि चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ। तपाईँहरूले घर चाहियो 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 भनेर भिडियो बनाउनु होला भनेर चाहिँ हामीलाई कमेन्ट गरिराख्नु भएको थियो। त्यही भएर चाहिँ एकदमै सस्तो र राम्रो प्राइसमा चाहिँ ठमेलको नजिकै चाहिँ घर आएको छ। तपाईँहरूले मौकाको फाइदा चाहिँ उठाइहाल्नु होला। हवस् त, धन्यवाद।